नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
एसएनपीपी अध्यक्ष दिले काजीले दिए एसकेएम सरकारलाई बधाई। चुनौतीका पहाडसित जुझ्दै सन्तोषजनक सरकार चलाएको दाबी। 28 दिनको क्वारेन्टिन सक्ने 1053 जना। नर्थ इस्ट लेभल चेस प्रतियोगितामा सिक्किमको प्रदर्शन सन्तोषजनक। एसकेएम सरकारमाथि कंग्रेसले लगायो निशाना। सिक्किम भाजपाले दियो मोदी सरकारलाई बधाई। विश्व दुध दिवस पालन अनि अग्नि पीडितलाई राहत सहयोग प्रदान।
अब समाचार विस्तारमा। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले एक वर्षको कार्यकाल पूरा गरेकोमा सिक्किम नेसनल पिपल्स पार्टीका अध्यक्ष दिले नामगेल बारफुङपाले आज पार्टी र सरकारलाई बधाई दिए। एसकेएम सरकारको काम गराइमाथि सन्तुष्टि व्यक्त गर्दै उनले एक वर्षको कार्यकालमा विभिन्न प्रकारका चुनौती र अड्चनहरूका कारण सरकारले चाहे जस्तो काम गर्न नपाइरहेको मन्तव्य गरे। आज एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष बारफुङपाले राज्य सरकारको अहिलेसम्मको कामको प्रशंसा गर्दै भविष्यका लागि केही सुझावहरू राखे। उनले भनेअनुसार एसकेएम पार्टीले सरकार बनाएको 3 महिना नपुग्दै उपचुनाव आयो। त्यसपछि भाजपा पार्टीभित्र चलेका राजनीतिक खिचातानी साम्य हुन नपाउँदै कोरोना भाइरसको महामारी सुरु भएकाले एसकेएम सरकारलाई अन्योलताको स्थितिमा पुर्यायो। यस्ता विभिन्न अड्चनहरू पछिल्लो एक वर्षमा आएकाले सरकारले भनेजस्तो जनहितका कामहरू गर्न नसकिरहेको अध्यक्ष बारफुङपाले दावी गरे। उनले कोरोना भाइरसको संक्रमणसित जुझ्न र सिक्किमलाई सुरक्षित राख्न सरकारको अहिलेसम्मको कार्य प्रशंसनीय छ भन्दै अब आउने आर्थिक चुनौतीसित जुझ्न पनि सरकार तयार हुनुपर्छ भनेका छन्। यसका निम्ति उनले सरकार समक्ष विभिन्न सुझावहरू राखेका छन्। उनले महामारीको कारण पर्यटनसित सम्बन्धित हितधारकहरूले धेरै कठिनाई र समस्याहरू झेल्नु परिरहेको बताउँदै सरकारले केन्द्रबाट प्राप्त हुने आर्थिक प्याकेजबाट यी क्षेत्रका संलग्नहरूलाई सहयोग गर्नुपर्ने सुझाव राखे। यसैगरी ट्याक्सी चालकहरूलाई पनि सरकारबाट सहयोगको आवश्यकता रहेको उनले बताए। सरकारद्वारा गठित इकोनोमिक रिभाइभल कमिटीले प्रत्येक तबकाका मानिसहरूबाट सुझाव लिनुपर्ने पनि उनले सल्लाह दिएका छन्। ट्याक्सी चालकहरूको समस्यालाई ध्यानमा राखेर सरकारले गाडी भाडा वृद्धि गर्न नसके पेट्रोलको मूल्य घटाउन सक्ने सुझाव पनि राखेका छन्। स्मरण गराइन्छ, बारफुङपाले चुनावपछि नयाँ सरकारलाई काम गर्न एक वर्ष दिनुपर्छ भनेका थिए। सरकारको एक वर्षको कार्यकाल पूरा भएपछि उनले पत्रकार सम्मेलन डाकेर सरकारलाई बधाई दिएको बारफुङपाले बताएका छन्। उनले विभिन्न चुनौतीहरूसित जुझ्दै आएको सरकारलाई राम्रा कामहरू गर्न र असल प्रदर्शन गर्न जनताले समय दिनुपर्ने बताएका छन्। आफूले पनि यस महामारीमा आफ्नो स्तरबाट आवश्यकता परेकाहरूलाई सहयोग पुर्याइरहेको पनि उनले जानकारी गराए। सिक्किम सरकारद्वारा राज्यमा स्थापना गरिएका फेसिलिटी क्वारेन्टिन र पेड क्वारेन्टिन सेन्टरहरूमा राज्य बाहिरबाट आउनेहरूको क्रम चलिरहेको छ। सरकारको संयन्त्र रात दिन सात दिन गरी क्वारेन्टिनमा आवश्यक सुविधाहरू उपलब्ध गराउने कार्यमा लागि परेको छ। विभिन्न कोणहरूबाट आलोचना र विरोधका स्वरहरू उठिरहेको बेला स्वास्थ्य विभाग, पुलिस बल, सफाई कर्मचारी, जिल्ला प्रशासन लगातार काममा जुटेका छन्। केही छुटपुटका समस्याहरू बाहेक क्वारेन्टिनमा रहेकाहरूले सरकारको व्यवस्थाप्रति कृतज्ञता प्रकट गरिरहेका छन्। 31 मईसम्मको सरकारी आँकडा अनुसार पश्चिम जिल्लाका फेसिलिटी क्वारेन्टिनमा कुल 572 जना राखिएको छ भने पेड क्वारेन्टिनमा 79 जना रहेका छन्। यसैगरी होम क्वारेन्टिनमा 307 जना छन्। 28 दिनको क्वारेन्टिन सक्नेहरू कुल 1053 जना पुगेको छ। आइतबारसम्ममा 542 जनाको रगत जाँच गरिएको छ, जसमा 257 जनाको नेगेटिभ आइसकेको छ। 285 जनाको परिणाम आउन बाँकी रहेको छ। पश्चिममा सरकारी क्वारेन्टिन 19 वटा र आठवटा पेड क्वारेन्टिन रहेको छ। पेलिङमा पेड क्वारेन्टिन बस्नेलाई राखिएको छ। सिक्किम सरकारको खेल एवं युवा मामिला विभागको तत्परतामा आयोजित North East State Level Online Chess टुर्नामेन्टको च्याम्पियन आसामका ध्रुपद कश्यप बनेका छन्। 29 मईको दिन आयोजित यस अनलाइन चेस टुर्नामेन्टमा सिक्किमका रोहित गुरुङले दोस्रो स्थान प्राप्त गरेका छन् भने तेस्रो स्थान आसामकै साहिल देलाई प्राप्त भएको छ। मणिपुरका विक्रमजीत अनि आसामका त्रैलोक्यनन्दलाई क्रमशः चौथो अनि पाँचौं स्थान प्राप्त भएको छ। पूर्वोत्तरका आठवटै राज्यहरूले सहभागिता जनाएको यस टुर्नामेन्टमा सिक्किमको प्रदर्शन असल रहेको थियो। यस अनलाइन टुर्नामेन्टमा पूर्वोत्तर राज्यका कुल 185 जना चेस खेलाडीहरूले सहभागिता जनाएका थिए। टुर्नामेन्टको कुल पुरस्कार राशि 50,000 रहेको थियो। सिक्किम प्रदेश कंग्रेस कमिटिले सिक्किममा साह्रै ढिलो कोरोना भाइरसको जाँच प्रयोगशाला स्थापना भएको दावी गर्दै एसकेएम सरकारको कडा आलोचना गरेको छ। देशमा 600 वटा भाइरल ल्याब बनिसक्दा पनि सिक्किममा किन ढिलो भयो भनी प्रश्न गरेको छ। पार्टीले एसकेएम सरकारका स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मामाथि पनि निशाना लगाउँदै मन्त्री स्वयं एक अनुभवी चिकित्सक हुँदा पनि ल्याब बनिन ढिलो हुनु उनकै नैतिक जिम्मेवारीको सवाल हो भनेको छ। भाइरल ल्याबको उद्घाटनपछि पनि राज्य बाहिरबाट रगतका नमुनाहरू फर्काइनु लज्जास्पद विषय हो भन्दै राज्यवासीको स्वास्थ्य सेवाका लागि स्वास्थ्य मन्त्रीको भूमिका र जिम्मेवारी प्रभावकारी हुनुपर्ने बताएको छ। केन्द्रमा भारतीय जनता पार्टीको नेतृत्वमा लगातार दोस्रो पटक पूर्ण बहुमतको सरकार गठन गरिएको एक वर्ष पूरा भएकोमा पार्टीको सिक्किम शाखाले बधाई दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा भाजपा सरकारले देशको एकता, अखण्डता, सामाजिक तथा भौतिक विकासको क्षेत्रमा ऐतिहासिक तथा साहसिक निर्णयहरू लिएको पार्टीले दावी गरेको छ। आज एउटा प्रेस विज्ञप्ति जारी गर्दै जम्मू कश्मीरबाट धारा 370 अनि 35A को निरस्त्रीकरण गरिनु, अयोध्यामा राम मन्दिर मुद्दा छिनोफानो गरिनु, तीन तलाक जस्ता सामाजिक कुरीतिबाट मुस्लिम महिलाहरूलाई मुक्ति दिनु, नागरिकता संशोधन अधिनियम 2019 पारित गर्नु, ऐतिहासिक बोडो सम्झौता गरिनु लगायत अन्य उपलब्धिहरू विगत एक वर्षमा देशले हासिल गरेको पार्टीले बताएको छ। भाजपाले विश्वमा भारतको गौरव बढाउनका साथै भारतलाई अझ शक्तिशाली बनाएको छ। विकासको गतिका साथ अघि बढिरहेको भारतलाई वैश्विक महामारीले चपेटमा लिएको बताउँदै पार्टीले मोदी सरकारद्वारा अपनाइएको उचित प्रबन्धनको फलस्वरूप आज भारत विश्वका विकसित देशहरूभन्दा धेरै राम्रो स्थितिमा रहेको पार्टी अध्यक्ष डीबी चौहानले एउटा विज्ञप्तिमा उल्लेख गरेका छन्। सिक्किममा आज 1 जुन 2020 को दिन कोभिड-19 को नियमलाई कडाइका साथ पालन गर्दै विश्व दुध दिवस पालन गरियो। यस अवसरमा दुध उत्पादन सहकारी समितिका प्रबन्ध निर्देशक, उपमहाप्रबन्धक र अध्यक्षले पश्चिम, दक्षिण र पूर्वका दुध संग्रह केन्द्रमा श्वेत क्रान्तिको प्रतिज्ञा दिलाएको थियो। दुध उत्पादन केन्द्रहरूमा आज बिहान 5 बजी 14,000 दुध उत्पादकले प्रतिज्ञा लिएका थिए। डाक्टर कार्कीले आज बिहान 5 बजे कदमतामको महिला दुध उत्पादक सहकारी समितिमा भ्रमण गरेका थिए। यस अवसरमा उनले दुध उत्पादनको महत्व र यसबाट हुने आर्थिक जीविकोपार्जनबारे प्रकाश पारेका थिए। उनले अप्पर गौचरणको एमपीसीएसमा पनि आज भ्रमण गरेका थिए। यसैगरी आज गान्तोक र जोरथाङको सिक्किम मिल्क युनियनमा पनि दुध दिवस पालन गरियो। पूर्व सिक्किमको खामदोङमा भएको आगलागीका पीडित परिवारलाई आज 5 लाख रुपियाँको दरले राहत सहयोग प्रदान गरिएको छ। आज खामदोङका खण्ड विकास अधिकारी टिकेन्द्र शर्माको बाहुलीबाट दुई पीडित परिवारलाई राहत सहयोग प्रदान गरियो। गत 20 मईको दिन आगलागी हुँदा दुईवटा घरसँगै एसकेएम पार्टी कार्यालयलाई पनि प्रभावित पारेको थियो। अग्नि पीडितलाई आज मुख्यमन्त्री राहत कोषबाट सहयोग प्रदान गरिएको छ। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर हजुरहरूको सेवामा उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् समिट टाइम्स।